क्लास 11 मा धेरै स्टुडेन्टको सबैभन्दा ठुलो प्रब्लम फर्मुला होइन, बेसिक फाइनेन्स टर्म हो। जस्तै कि तिमीलाई ट्याक्स भनेको के हो, इन्भेस्टमेन्ट, फाइनेन्स होइन, स्टेटमेन्ट, यो सबै अकाउन्टिङमा आउँछ, तर टिचरले एक्सप्लेन नै गर्नुहुन्न होइन। आजको यो भिडियोमा हामी यही कुरा गर्छौँ, ब्यालेन्स सिटदेखि लिएर ट्रेडिङ एकाउन्टसम्म सबै फाइनेन्स कन्सेप्ट क्रिस्टल क्लियर हुने गरी हामी कुराकानी गर्छौँ। अब पर्चेज भनेको के हो? यो बिजनेस ट्रान्जेक्सनको सबैभन्दा बेसिक कन्सेप्ट हो। जब कुनै फेम यो बिजनेसले गुड किन्छ त्यो पर्चेज एकाउन्टमा जान्छ र डाइरेक्टली तिमी ट्रेडिङ एकाउन्ट र पिएल एन्ड लस एकाउन्टमा एफेक्ट गर्छ। सेल्स रिटर्न भनेको के हो? जब कस्टमरले फर्काउँछ गुड्स त्यो रिभेन्यू कम हुन्छ र तिम्रो फाइनेन्सियल स्टेटमेन्टमा डाइरेक्टली देखिन्छ। एसेट र लाइबिलिटी यो चाहिँ ब्यालेन्स सिटको दुईटा पिलर हो। इन्भेस्टमेन्ट र डेब्ट भनेको के हो, डिफरेन्स बिट्विन, यो केही बुझेको छैन भने आजको यो भिडियो अब भिडियोमा ढिलो नगरिकन सिधै बुझौँ है त। फ्याक्ट्रीको खर्च अथवा कारखानाको खर्च यो भनेको चाहिँ कहाँनिर चढ्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूले जहिले पनि ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि यो टर्महरू धेरै जस्तो आइरहेको हुन्छ र यो कुरा तपाईँहरूले जान्नुभयो भने कुन कता चढ्छ भन्ने भएपछि यसले तपाईँलाई के अरे 11 मा मात्रै होइन, 12 मा मात्रै होइन, ब्याचलरको सबै इयरमा तपाईँहरूलाई हेल्प गर्छ। त्यही भएर चाहिँ यो सबैभन्दा मुटु नै हो। यो भनेको चाहिँ बेसिक टर्महरू नै जान्नुपर्छ। जब बेसिक टर्म जानिन्छ तब मात्रै जानिन्छ। अब सुरुमा ओपनिङ स्टक भनेको चाहिँ के हो त भनेर बुझ्नु पर्यो नि त। अब ओपनिङ स्टक भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ प्रारम्भिक स्टक, अर्थात् यो भनेको चाहिँ सम्पत्ति हो। हाम्रो यो चाहिँ सम्पत्ति अथवा सामान हो। यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो सुरुको लागि चाहिँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्दाखेरि हिजो पसल बन्द गर्दा बाँकी रहेका कागती र चिनी जुन आज बिहान पसल खोल्दा तपाईसँग पहिले नै छ, यो दिनको सुरुमा तपाईसँग भएको सामानलाई ओपनिङ स्टक भनिन्छ। बुझ्नुभयो नि? हिजो बन्द गरेर राखेका ती सामानहरू आज खोल्दा त्यो सामानलाई हामी ओपनिङ स्टक भनिन्छ। अब दोस्रो छ हाम्रो सेल्स, अर्थात् हाम्रो आम्दानी हो कि होइन? यो भनेको बिक्री गरेको। सेल्स भनेको के त भन्दाखेरि बिक्री गरेको। जस्तै कि यसलाई सजिलो तरिकाले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि जब कुनै ग्राहकले तपाईँको कागती पानी किन्छ र तपाईँलाई पैसा दिन्छ भने तपाईँको खुत्रुकेमा पैसा थपिन्छ होइन, त्यसलाई के भनिन्छ भन्दाखेरि सेल्स अथवा बिक्री। त्यो भनेको चाहिँ हाम्रो आम्दानी हो। ल अब अर्को टर्म बुझौँ, पर्चेज। अब पर्चेज भनेको चाहिँ के त भन्दाखेरि पर्चेज भनेको खरिद, यो भनेको चाहिँ हाम्रो एक्सपेन्सेस हो। एक्सपेन्सेस अर्थात् खर्च। यो भनेको चाहिँ कागती पानी बनाउन बजार गएर पैसा तिरी नयाँ कागती, चिनी र ग्लास किनेको खर्च। सामान पाउन पैसा बाहिर जान्छ नि त, हो पैसा बाहिर गयो भने त्यो के हो त भन्दाखेरि हाम्रो खर्च हो। अनि त्यस पछाडि यो हाम्रो के अरे पर्चेज भनेको चाहिँ नेपालीमा भन्दाखेरि खरिद भनेर बुझ्न सक्नुहुन्छ। अब अर्को टर्म छ सेल्स रिटर्न। अब सेल्स रिटर्न भनेको चाहिँ के हो त? सेल्स भनेको बिक्री अनि रिटर्न भनेको फिर्ता। अब के अरे यो सेल्स रिटर्न भनेको चाहिँ के त भन्दाखेरि बेचेको सामान फेरि फिर्ता आउनु होइन, नोक्सान हो। यो चाहिँ नोक्सान जस्तै हो नि त, हाम्रो बेचेर पैसा आएको थियो तर फेरि हामीलाई त्यो सामान आयो भने फिर्ता भयो भनेपछि नोक्सान फिर्ता होइन। यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बेचेको सामानसँग घट्छ, हो कि नि त? हो। अब त्यस पछाडि यसलाई त उदाहरण मैले दिइराख्नु परेन होला। अब अथवा उदाहरण चाहिँ यसरी बुझ्न पनि सकिन्छ। कुनै साथीले कागती पानी किन्यो तर त्यो त धेरै अमिलो छ भनेर फिर्ता गर्यो भने तपाईँले उसको पैसा फिर्ता दिनुहुन्छ, त्यसलाई भनिन्छ सेल्स रिटर्न। अब अर्को छ हामीसँग पर्चेज रिटर्न। अब पर्चेज रिटर्न भनेको के हो त भन्दाखेरि खरिद फिर्ता। अब अघिको जस्तै ठ्याक्कै उल्टो, अघि चाहिँ हामीले बेचेको सामान फिर्ता भएको थियो भने अब चाहिँ हामीले पर्चेज गरेको सामान फिर्ता गरेको अथवा खरिद गरेको सामान चाहिँ फिर्ता गरेको होइन। यो भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि खर्च घट्ने, पैसा चाहिँ आउँछ, हो कि नि त, हामीले सामान फिर्ता गरेपछि। अब जस्तै कि तपाईँले पसलबाट एक झोला कागती किन्नुभयो तर एउटा कुहिएको भेट्यो भने तपाईँले त्यो कुहिएको कागती पसलेलाई फिर्ता दिएर आफ्नै पैसा फिर्ता लिनुहुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? पर्चेज रिटर्न भनिन्छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ त? पैसा आउँछ होइन, खर्च घट्ने होइन। अब अर्को छ तपाईँहरूसँग के त भन्दाखेरि क्लोजिङ स्टक। अब क्लोजिङ स्टक भनेको चाहिँ के हो त भन्दाखेरि आम्दानी अथवा सम्पत्ति। यो चाहिँ कसरी भन्नुहुन्छ भने नि, यो भनेको चाहिँ अन्तिमको स्टक हो। यसलाई चाहिँ कसरी भन्दाखेरि बेलुका, अब अघि हामी कागतीकै एक्जाम्पलमा अब कागतीकै एक्जाम्पल हेरौँ है त। अब क्लोजिङ स्टक अर्थात् कस्तो त भन्दाखेरि सम्पत्ति सामान त भन्ने बुझ्यो, तर यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि अघि हामी कागतीकै एक्जाम्पलमा थियौँ। अब बेलुका पसल बन्द गर्दा बाँकी रहेको कागती र ग्लासहरू यसलाई तपाईँले भोलि प्रयोग गर्न सुरक्षित राख्नुहुन्छ, त्यसलाई भनिन्छ हाम्रो क्लोजिङ स्टक। यो भनेको चाहिँ हाम्रो आम्दानी हो होइन, आम्दानी भनेर यसलाई बुझ्नुपर्छ। अब अर्को छ वेजेज। अब वेजेज भनेको के हो त भन्दाखेरि वेजेज अथवा वेजेज एन्ड स्यालेरी भन्छ है। यदि वेजेज एन्ड स्यालेरी अगाडि वेजेज एन्ड स्यालेरी भनौँ भने चाहिँ त्यसलाई तपाईँहरूले ज्याला खर्च भनेर बुझ्नुपर्छ। अब ज्याला भनेको चाहिँ कस्तो त भन्दाखेरि यस्तो, यदि तपाईँले कागती निचोर्न मद्दत गरे बापत कसैलाई पैसा दिनुहुन्छ अथवा कागती निचोरै भनेर तपाईँले कसै मान्छेलाई खटाउनुहुन्छ र उसलाई दिने तपाईँले पैसालाई चाहिँ ज्याला भनिन्छ होइन। ल अब अर्को छ ज्याला पछाडि ग्रस लस। अब ग्रस लस भनेको चाहिँ के हो त भन्दाखेरि कुल नोक्सानी अथवा घाटा, घाटा पनि भनिन्छ है, कुल नोक्सानी अथवा घाटा हो यो चाहिँ हाम्रो। अब यदि कागती पानी बनाउन तपाईँको 20 रुपैयाँ खर्च भयो तर तपाईँले त्यसलाई 15 रुपैयाँ मात्र बेच्न सक्नुभयो भने तपाईँलाई घाटा भयो हो कि होइन? त्यो कति घाटा भयो भन्दाखेरि 5 रुपियाँ घाटा भयो नि त, ग्रस लस हो। त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि कुल नोक्सानी हो। अब अर्को छ क्यारिएज इनवर्ड। अब क्यारिएज इनवर्ड भनेको चाहिँ के हो त भन्दाखेरि क्यारिएज इनवर्ड भनेको भित्राउने ढुवानी खर्च अथवा यो भनेको चाहिँ खर्च हो। कस्तो भन्दाखेरि तपाईँले ठुलो बजारबाट भारी चिनीको बोरा आफ्नो पसलसम्म ल्याउन रिक्सा वा बसलाई तिरेको भाडा, बुझ्नुभयो? अब तपाईँले कुनै सामान के अरे पर कहीँबाट ल्याउनु पर्यो भने त्यहाँ तपाईँले तिर्नुहुन्छ नि, जुन के अरे भित्राउनुभन्दा अगाडि तिरिने खर्चलाई चाहिँ क्यारिएज इनवर्ड भन्छ। के भन्छ अरे? क्यारिएज इनवर्ड, भित्राउने ढुवानी खर्च भनेर बुझ्न सक्नुभयो। ल अब अर्को छ रोयल्टिज अथवा रोयल्टिज भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो खर्च। कसरी भन्दाखेरि यो भनेको चाहिँ हजुरआमाको एउटा एकदमै ठुलो सिक्रेट रेसिपी बनाउने तरिका प्रयोग गरे बापत तपाईँले हजुरआमालाई खुसी पार्न दिने पैसा, यो भनेको चाहिँ रोयल्टिज हो, बुझ्नुभयो? त्यो त्यस्तो हो क्या। यो भनेको चाहिँ जस्तै कि अरूको कुनै के छ भन्दाखेरि पेटेन्ट, प्रतिलिपि, अधिकार आदि प्रयोग गर्न तिर्ने शुल्क भनेर पनि बुझ्न सक्नुभयो। अरूको के त भन्दाखेरि अरूको प्रतिलिपि, अधिकार आदि प्रयोग गर्न तिर्ने शुल्क भनेर बुझ्दा भयो, यसलाई रोयल्टी भन्छ, बुझ्नुभयो रोयल्टी भनेको। अब अर्को छ 11 नम्बरमा कस्टम ड्युटिज हैन। अब यो कस्टम ड्युटिज भनेको चाहिँ के त भन्दाखेरि भन्सार शुल्क पनि भन्छ यसलाई है। अब भन्सार शुल्क भनेको चाहिँ कस्तो भन्दाखेरि यो भनेको हाम्रो भन्सार शुल्क भनेको चाहिँ हाम्रो खर्च कि आम्दानी त भन्दाखेरि खर्च। हामी चाहिँ बिजनेस हो क्या। अब बिजनेसले तिर्यो भने खर्च, बिजनेसमा पैसा आयो भने आम्दानी। जहिले पनि हामीले अकाउन्टको हिसाब गर्दाखेरि हामी चाहिँ बिजनेस हो भनेर सोच्नुपर्छ है। अब कस्टम ड्युटीमा कस्तो भन्दाखेरि अर्को गाउँ वा सहरको बजारमा कागती बेच्न लैजाँदा त्यहाँका पाले वा गेटमा तिर्नुपर्ने सानो शुल्कलाई कर भनिन्छ। अथवा कस्तो भन्दाखेरि अरू देशबाट कुनै देशबाट सामानहरू ल्याइँदैछ भने सिपको भाडा हो, यस्तोलाई पनि कस्टम ड्युटिज भनिन्छ। यो भनेको चाहिँ भन्सार शुल्क। अब हामीले जोगमुनीबाट के अरे सामान ल्यायौँ भने पनि त्यहाँनिर पैसा तिर्नुपर्छ नि त, हो त्यसलाई भन्सार शुल्क भन्छ। अब अर्को छ 12 नम्बरमा प्राइमेरी प्याकेजिङ एक्सपेन्सेस। यो भनेको चाहिँ सुरुमा प्राथमिक प्याकिङ खर्च। यो भनेको चाहिँ के हो त भन्दाखेरि खर्च हो। अब एक्सपेन्सेस भन्ने बित्तिकै आउने बित्तिकै के हो त भन्दाखेरि खर्च भनेर पनि बुझ्न सक्नुहुन्छ। प्राथमिक प्याकेजिङ खर्च यो भनेको चाहिँ कस्तो त भन्दाखेरि हाम्रो यहाँ के लेखेको छ भन्दाखेरि उत्पादनका लागि प्रयोग हुने प्राथमिक प्याकिङमा भएको खर्च। अथवा यसलाई अघि हाम्रो कागतीकै एक्जाम्पलमा हेर्ने हो भने कागती, पानी हाल्ने प्लास्टिकको ग्लास हैन को खर्च, यो बिना ग्राहकहरूलाई जुस दिन मिल्दैन हो। त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि प्राइमेरी प्याकेजिङ खर्च, सुरुमा के अरे भएको खर्च हैन। अब अर्को छ हाम्रो एक्साइज ड्युटी अथवा इम्पोर्ट ड्युटी। यो भनेको चाहिँ उत्पादन शुल्क अथवा आयात शुल्क। अब यसमा चाहिँ कसरी एक्जाम्पल, यो भनेको नै हाम्रो खर्चै हो, यो भनेको चाहिँ उत्पादन शुल्क। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि आफ्नो भान्सामा जुस वा खानेकुरा बनाएर बेचे बापत सरकारलाई बुझाउनु पर्ने एउटा विशेष कर वा शुल्कलाई के भनिन्छ भन्दाखेरि हाम्रो उत्पादन शुल्क भनिन्छ। ल अब अर्को छ क्याटिएज, कुली अथवा गाडीको भाडा। यहाँ छ है हाम्रो कुली एन्ड क्याटिएज। यो भनेको चाहिँ कुली अथवा गाडीको भाडा, गाडाको भाडा। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कि यो पनि हाम्रो खर्च हो नि त। कसरी खर्च हो भन्दाखेरि सामान ओसार्न कुली र गाडा भाडामा गरेको खर्च, अथवा अघि हामीले हेर्ने हो भने पसल थापे हैन, गाह्रो टेबल वा बरफको बक्स चोकसम्म बेच्न बलियो दाई कुलीलाई दिएको पैसा। जस्तै कि हामीले एउटा केही छ मानौँ बरफ फ्याक्ट्री छ, बरफ फ्याक्ट्रीमा अब हामीले के गर्यौँ भन्दाखेरि त्यो बरफको भाँडोलाई चाहिँ एउटा कुनै कुली व्यक्तिलाई चाहिँ कसले कुली काम गर्छ दैनिकी, उसलाई तिरेको भाडालाई चाहिँ के भनिन्छ भन्दाखेरि हाम्रो कुली अथवा गाडा भाडा भनिन्छ। ल अब अर्को छ उपभोग्य सामग्री अथवा कन्जुमेबल स्टोर। यो भनेको चाहिँ खर्च हो, जस्तै कि काम गर्दा तुरुन्तै सिकिने साना चिजहरू जस्तै टेबल पुस्ने स्टुल हैन, पेपर वा गिलास धुने साबुन हो, यसलाई चाहिँ उपभोग्य सामग्रीहरू भनिन्छ। यसमा लागेको खर्च यो भयो। अब अर्को छ क्लिनिङ चार्ज। अब क्लिनिङ चार्ज भनेको चाहिँ के त भन्दाखेरि जस्तै कि गाडीबाट फलफुल ठुलो बक्स ओह्राल्न र जाँच गराउन स्टेसनमा तिर्नुपर्ने खर्चलाई क्लियरिङ चार्ज भनिन्छ। बुझ्नुभयो कस्तो अरे? क्लियरिङ चार्ज भनेको कच्चा पदार्थ वा सामान क्लियर गर्न तिर्ने शुल्क अथवा गाडीबाट फलफुलको ठुलो ठुलो बक्स ओह्राल्न र जाँच गराउन स्टेसनमा तिर्नुपर्ने शुल्क। अब अर्को छ हाम्रो म्युनिसिपल चार्ज। अब म्युनिसिपल चार्ज भनेको चाहिँ नगरपालिका शुल्क। यो भनेको पनि हाम्रो खर्चै हो, जस्तै कि सडकको कुनामा पसल राख्न नगरपालिकाको अफिसबाट अनुमति लिन तिरिने सानो शुल्कलाई चाहिँ हाम्रो म्युनिसिपल चार्ज भनिन्छ अथवा नगरपालिक शुल्क पनि भनिन्छ। अब फ्राइट एन्ड इनवार्ड भनेको चाहिँ के हो त भन्दाखेरि फ्रिट अथवा फ्राइट एन्ड इनवार्ड भनेको चाहिँ भित्रिने भाडा अथवा खर्च। यो भनेको चाहिँ कस्तो भन्दाखेरि ठुलो ट्रकमा धेरै मात्रामा बरफ वा सामान लोड गरेर घरसम्म ल्याउँदा ड्राइभरलाई दिएको गाडी भाडालाई चाहिँ फ्राइट एन्ड इनवार्ड भनिन्छ है त। यो पनि हाम्रो खर्चै भयो। ल अब अर्को छ other direct and factory expenses. यो भनेको चाहिँ अन्य कल कारखानाको खर्चहरू, फ्याक्ट्रीमा भएका खर्चहरू, जस्तै कि भान्सा कोठामा कागती पानी तयार गर्दा लागेका अन्य सानातिना सिधै देखिने खर्चहरू। अब त्यस पछाडि यहाँ चाहिँ के छ त भन्दाखेरि उत्पादनसँग सम्बन्धित अन्य प्रत्यक्ष वा कारखानाका खर्चहरू भनेर लेख्नु पर्यो हैन। अब के के हुन्छ त भन्दाखेरि जस्तै कि लाइटिङहरू भयो फ्याक्ट्रीमा, हो यिनीहरूको खर्च। अब अर्को छ मोटिभ पावर। यो भनेको चाहिँ मोटिभ पावरमा चाहिँ के हुन्छ भन्दाखेरि मेसिन तथा कल कारखाना सञ्चालन गर्न प्रयोग हुने शक्ति, बिजुली आदिको खर्चलाई मोटिभ पावर भनिन्छ। यो पनि खर्चै हो। अब कोल, ग्यास, वाटर, फ्युल भनेको चाहिँ के हो त भन्दाखेरि कोइला, ग्यास, पानी, इन्धन। अब मेसिन चलाउन प्रयोग हुने कोइला, ग्यास, पानी तथा अन्य इन्धनहरूको खर्च। अब हिटिङ एन्ड लाइटिङको कुरा त मैले गरिहालेँ। तातो र उज्यालो खर्च, जस्तै कि कल कारखानामा तातो र उज्यालो व्यवस्थापन गर्न भएको खर्च। अनि अब प्रफिट, ग्रस प्रफिट भनेको चाहिँ कुल नाफा। अब हाम्रो जम्मा खर्च लाग्यो अरे 20 रुपियाँ र आम्दानी भयो भने 25 रुपियाँ भयो भने हाम्रो कुल नाफा चाहिँ कति भयो भन्दाखेरि 5 रुपियाँ भयो हो, त्यो कुरा बुझ्नुपर्छ। अब फ्याक्ट्रीमा हुने खर्च त बुझिहाल्नुभयो, खर्च भनेको हाम्रो यिनै कुराहरू छन् र आम्दानी भनेको मैले लेख्दै गएको छु, एउटा भनेको सेल्स अनि अर्को भनेको क्लोजिङ स्टक। अब यो दुईटा चाहिँ हाम्रो क्रेडिट साइडमा जोडिन्छ। अब यो भनेको चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा हाम्रो एन्ट्री गर्नको लागि हुने डाटाहरू हो हैन, अथवा यिनी आइटमहरू चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टमा चढ्छन्। र यो भिडियो पछाडि म तपाईहरुलाई trading account, final account, balance sheet, multi statement यिनीहरूको फर्मेट सहित गर्न सिकाउँछु। अब अर्को खर्चतिर, खर्च आम्दानीतर्फ जाउँ है त हामी। ल, अब यहाँनिर चाहिँ छ, यहाँनिर चाहिँ हामी हेर्छौँ अफिसका खर्चहरू, बेच्दा लागेका खर्चहरू, फाइनेन्सियल खर्च, आम्दानी, रिटर्न अफ भनेको के हो, इन्टेन्जिबल एसेट भनेको के हो, एक्सपेन्सेस भनेको के हो, इन्कम भनेको के हो भन्ने कुराहरू हामी हेर्छौँ। जस्तै कि के छ त भन्दाखेरि कार्यालय खर्च, बिक्री तथा वितरण खर्च, वित्तीय खर्च, लिखितम काटिने खर्च तथा अमूर्त सम्पत्ति खर्च र आम्दानी। अब यतापट्टिका लिस्टहरूमा चाहिँ मैले लेखेको छु खर्चहरू हैन, यतापट्टिका खर्चहरू हुन् भने यतापट्टिका चाहिँ आम्दानीहरू हुन्। यो फर्मेट भनेको चाहिँ हाम्रो यो चाहिँ जान्नुपर्छ हाम्रो के सल्भ गर्नलाई भन्दाखेरि पिएल एकाउन्ट सल्भ गर्नको लागि। पिएल भनेको प्रोफिट एन्ड लस हैन। ल, अब हामी सुरुदेखि एक एकवटा बुझ्दै जाउँ है त। ल, अब अफिसमा हुने खर्चहरू हेरौँ है त, के के हुन्छ त अफिसमा खर्च भन्दाखेरि सुरुमा हामीले स्यालेरी हैन, कर्मचारीलाई दिने खर्च। अब कर्मचारी, अब अफिसमा भनेको त कर्मचारी हुन्छ हैन, उनीहरूलाई महिना मरेपछि स्यालेरी दिनुपर्छ। त्यो भनेको पनि अफिसको लागि खर्च हो कि आम्दानी हो त भन्दाखेरि खर्च हो। किनकि कसरी खर्च भन्दाखेरि पैसा जान्छ नि त, यदि पैसा गयो भने खर्च भनेर बुझ्नुपर्छ है त। अब त्यस पछाडि अब हाम्रो स्यालेरी भनेको खर्च भनेर बुझिहाल्यौँ, कर्मचारीलाई तलब भत्ता भनेर बुझ्दा पनि भयो। अब अर्को छ हैन, जस्तै कि हाम्रो के त भन्दाखेरि उहाँनिर गरेका स्टाफहरूलाई दिने खर्च, यो बुझिहाल्नु। अब अर्को छ रेन्ट, रेट एन्ड ट्याक्स। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कि भाडा हैन, रेन्ट भनेको के त भन्दाखेरि भाडा, कोठा भाडा बसेको रेन्ट भनेर बुझ्दा भयो। दर र कर खर्च, जस्तै कि पसल राख्नका लागि साउजीको ठाउँ वा कोठा भाडामा लिए बापत रहेको महिनामा बुझाउनु पर्ने पैसा हो, यसलाई चाहिँ रेन्ट, रेट एन्ड ट्याक्स भनिन्छ। अब अर्को छ प्रिन्टिङ एन्ड स्टेसनरी। यो भनेको चाहिँ के भन्दाखेरि छपाई तथा कागजात सामग्रीको खर्च, जस्तै कि हिसाब लेख्ने कपी, कलम र ग्राहकहरूलाई बिल काट्ने डायरी किन्न लागेको खर्च, जस्तै कि स्टेसनरी मतलब पुस्तक पसल भनेर पनि बुझ्छौँ नि, हो यो सम्बन्धित खर्चहरू। अब अर्को छ टेलिफोन चार्ज। अब टेलिफोन चार्ज भनेको चाहिँ के त भन्दाखेरि जस्तै कि टेलिफोन मतलब हुन्छ नि त सबै अफिसहरूमा राखिएको अगाडि टेलिफोन, फोन आउने जाने, अनि हो त्यहाँ कल गर्दाखेरि लागेको शुल्क हैन, जस्तै कि यहाँनिर ग्राहकहरूसँग कुरा गर्न, मोबाइल रिचार्ज गर्दा लागेको खर्चहरू चाहिँ टेलिफोन चार्जमा एड हुन्छ। अनि अर्को छ पोस्टेज एन्ड प्रिन्टिङ। यो भनेको चाहिँ के हो त भन्दाखेरि हुलाक तथा के छ त भन्दाखेरि हुलाक तथा मुद्रण खर्च। यो भनेको चाहिँ के हो त भन्दाखेरि टाढाको ग्राहकहरूलाई चिठी वा सामान पठाउँदा टिकट टाँस्न लागेको खर्चलाई चाहिँ पोस्टेज एन्ड प्रिन्टिङ खर्च भनिन्छ। अब अर्को छ इन्सुरेन्स। अब यहाँनिर इन्सुरेन्स भनेको चाहिँ के त भन्दाखेरि इन्सुरेन्स भन्ने बित्तिकै बिमा खर्च, जस्तै कि हाम्रो अफिसको अथवा अफिस अथवा कुनै पसलको के हुन्छ त भन्दाखेरि बिमा गरेको हुन्छ। त्यो आगलागी भयो होरो भने चाहिँ उसले पैसा दिने भनेर चाहिँ हामीले इन्सुरेन्स गरेको हुन्छौँ। अब इन्सुरेन्स गर्दाखेरि हाम्रो पैसा आउँछ कि जान्छ त भन्दाखेरि इन्सुरेन्स गर्दा त पैसा जान्छ नि त, यदि त्यो आगलागी भयो होरो भने नै पैसा आउँछ, तर अहिले त हाम्रो पैसा जान्छ। अब अर्को छ अडिट फी। अडिट फी भनेको चाहिँ लेखा परीक्षण शुल्क पनि भनिन्छ। अब जस्तै कि यो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो हिसाब किताब कतै गल्ती त छैन भनेर जाँच गरिदिने ठुलो सर अथवा जाँचकीलाई काम गरिदिए बापत दिएको फीलाई चाहिँ अडिट फी भनिन्छ। अब अर्को छ लिगल चार्ज। लिगल चार्ज भनेको चाहिँ कानुनी खर्च क्या, कानुनी खर्च जस्तै कि पसलको नाम दर्ता गर्दा वा कागजपत्र बनाउँदा होइन, वकिल दाईलाई दिएको सेवा शुल्कलाई चाहिँ लिगल चार्ज भनिन्छ। अब इलेक्ट्रिसिटी चार्ज भनेको त बिजुलीको खर्च, यो त मैले भनिराख्नु पनि पर्दैन। अब अर्को छ यो रिपेयरको खर्च। अब रिपेयरको भनेको चाहिँ के त भन्दाखेरि रिपेयर भन्ने बित्तिकै मर्मत खर्च। अब त्यस पछाडि हाम्रा अफिसमा रहेको सरसामानहरू बिग्रिन्छ नि, त्यो बिग्रे बापत हामीले बनाउनु पर्छ, त्यसलाई चाहिँ रिपेयर खर्च भनिन्छ। अब जस्तै कि हाम्रो अघि कागतीकै निकाल्ने कुरा हेर्ने हो भने जुस निकाल्ने मेसिन वा बस्ने बेन्च टेबल अलिकति बिग्रिए भने मिस्त्री बोलाएर बनाएको खर्चलाई चाहिँ हाम्रो रिपेयर खर्च भनिन्छ। अब अर्को छ डिप्रिसिएसन। अब डिप्रिसिएसन के केमा लाग्छ त भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी। अब डिप्रिसिएसन भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ अवमूल्यन खर्च भनिन्छ नेपालीमा। अब यसलाई नर्मली भाषामा बुझ्ने हो भने तपाईँले एउटा नयाँ मोबाइल किन्नुभयो आजको मितिमा भने अबको एक वर्ष पछाडि 20,000मा किन्नुभएको फोनको भाउ घटेर सेकेन्ड ह्यान्डमा बेच्दाखेरि ल 15,000 गयो भने त्यो जुन 5,000 घट्यो नि त्यसलाई डिप्रिसिएसन भनिन्छ होइन। अब जस्तै कि अघिको हाम्रो एक्जाम्पल हेर्ने हो भने प्लान्ट एन्ड मेसिनरी मतलब जुस निकाल्ने मेसिन अब दिनदिनै चलाउँदा पुरानो र अलि खिएर त्यसको मोल घट्छ। अब अर्को छ अफिस फर्निचर। अब अफिस फर्निचर मतलब के त भन्दाखेरि अब एक्जाम्पल हेर्ने हो भने पसलको टेबल कुर्सी पुरानो र अलि खुइलिँदै जान्छ र त्यसको मूल्य पनि पछि बेच्दाखेरि घट्छ नि त, हो त्यो घटेको मूल्यलाई चाहिँ डिप्रिसिएसन भनिन्छ। अब अफिस बिल्डिङको पनि त्यही हो, भवनको हाम्रो मूल्य घट्ने। अब जस्तै कि पसल रहेको घर वा टहरो पुरानो बन्दै जाँदा त्यसको चमक र भ्यालु घट्छ। ल यसरी बुझ्न सक्यो। अब यी भनेका चाहिँ अफिसभित्रका खर्च, कार्यालयका खर्च थिए भने अब पनि हामी अरू पनि खर्चहरू हेर्छौँ है त, अफिसमा हुने नै खर्चहरू होइन। अब सेल्सम्यान सेलेरी, यो भनेको चाहिँ जस्तै कि डिपार्टमेन्ट पनि हुन्छ नि त, त्यहाँनिर पनि अफिसमा कसैले सेल्सको हेर्ने, कसैले कता हेर्ने भन्ने कुरा होइन, कसैले प्रोडक्सनमा हेर्ला, कसैले सेल्समा हेर्ला, कसैले यतापट्टि के अरे म्यानेज गर्नु पर्ला, त्यसको विभिन्न डिपार्ट हुन्छ नि। अब सेल्सम्यानलाई दिने खर्च, जस्तै कि सेल्सम्यानलाई मतलब के त भन्दाखेरि बिक्री गर्ने कर्मचारीलाई दिने तलब होइन। जस्तै कि तपाईँको एक्जाम्पल हेर्नुहुन्छ भने कुनै पनि अब नेटकै कुरा हेर्नुहुन्छ भने आउनुहोस् आउनुहोस् अथवा आउनुहोस् आउनुहोस् हाम्रो यो नेट जोडिदिनुहोस् भनेर एडभर्टाइज गर्छ नि, हो त्यो चाहिँ सेल्सम्यानको खर्च। अथवा कुनै सामान लिएर तपाईँहरूको घर आउँछ, यो किनिदिनुहोस् यो राम्रो छ भनेर भन्छ भने त्यो चाहिँ त्यो व्यक्तिलाई दिने बिजनेसले खर्चलाई चाहिँ सेल्सम्यान सेलेरी भनिन्छ। ल यो पनि सकियो। अब अर्को छ गोडाउन रेन्ट। गोडाउन रेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि गोदामको भाडा। जस्तै कि धेरै सामानहरू छ र त्यसलाई एउटा ठाउँमा भण्डारण गरेर राख्नुपर्ने भनेको चाहिँ गोदाम हुन्छ नि, हो त्यहाँनिर चाहिँ गोदाममा भाडा, गोदाम लिए बापत तिरिने भाडालाई चाहिँ गोडाउन रेन्ट भनिन्छ है त। अब अर्को छ carriage outward and freight outward. यो भनेको चाहिँ कस्तो त भन्दाखेरि क्यारिएज इनवार्ड भनेको त हाम्रो सामान भित्र ल्याउँदाको खर्च भनेको चाहिँ हाम्रो फ्याक्ट्रीसँग सम्बन्धित हुन्छ भने अब क्यारिएज आउटवार्ड भनेको त सामान बनिसक्यो नि त, अब बनिसकेर अब बेच्न लाने खर्च भनेको चाहिँ क्यारिएज आउटवार्ड भन्छ, जुन चाहिँ अफिसको खर्च हुन्छ। अनि फ्राइट एन्ड आउटवार्ड भनेको चाहिँ के त भन्दाखेरि यो भनेको चाहिँ अघि किन्दा ल्याउँदा किनेर गाडी चढाउने ठाउँसम्म तिरेको राम दाईलाई तिरेको पैसा थियो भने यो चाहिँ बेच्न लाँदा तिरेको उनैलाई तिरेको खर्चलाई चाहिँ फ्राइट एन्ड आउटवार्ड भन्छ। अब ब्याड डेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले खराब ऋण खर्च पनि भन्छ, अथवा तपाईँले नर्मली बुझ्दा कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँले कसैलाई पैसा दिनुभयो ला तँलाई के अरे 50,000 भनेर, तर त्यो मान्छे चाहिँ तिर्न नसकेर भागिदियो, पच हानिदियो, तपाईँको पैसा अब कुनै हालतमा पनि तपाईँले उठाउन नसक्ने अवस्थामा पुग्यो भने त्यसलाई ब्याड डेप्ट भन्छ। अनि अब अर्को छ हाम्रो सेल्सम्यान कमिसन, जस्तै कि बिक्री कर्मचारीलाई कमिसन, जस्तै कि तिमीले धेरै जुस बेच्यौ भने म तिमीलाई चक्लेट किन्न अलिकति पैसा दिन्छु भनेर जुस बेच्ने अथवा कुनै व्यक्तिलाई चाहिँ तपाईँले फुरुक्क पार दिनुभयो भने त्यो मान्छेले नयाँ ग्राहकहरू ल्याउँछ नि त। जस्तै कि तपाईँहरूलाई स्कुल अथवा कलेजहरूले पनि तिमीले यदि 10 जना 15 जना विद्यार्थी ल्यायो भने तिमीलाई म फ्रीमा पढाइदिन्छु भन्छ नि, हो त्यो चाहिँ कमिसन दिएको हो नि त उसलाई। त्यो खर्च चाहिँ हाम्रो सेल्सम्यान अथवा हामीले उतापट्टि सेल्सम्यान कमिसनमा लेख्छौँ। अब अर्को छ फाइनेन्सियल एक्सपेन्सेस। यो खर्चहरू सबै ब्याङ्कभित्रै हुने हो, यतापट्टि हाम्रो कर्म के अरे यतापट्टि हाम्रो कार्यालयभित्रै हुने हो अथवा अफिसभित्रै हुने हो। तर यो पनि विभिन्न डिपार्ट हुन्छ नि त, हो त्यो कुरा चाहिँ जान्नुपर्छ। अहिले भरे हामीलाई मल्टी स्टेटमेन्टमा सजिलो होस् है भनेर चाहिँ यो मैले डिभाइड गरेर खर्चहरू यो यो हो, यो भनेको यो यो हो, यसको अर्थ पनि बुझाउँदै लगेको, अहिले भरे तपाईँहरूलाई सजिलो हुन्छ भनेर। अब फाइनेन्सियल एक्सपेन्सेस भनेको चाहिँ के हो त भन्दाखेरि वित्तीय खर्च। यो भनेको चाहिँ जस्तै कि कस्ता खर्चहरू पर्ने भयो यहाँ भन्दाखेरि पैसाको कारोबार गर्दा वा ऋण लिँदा लाग्ने खर्च भयो। जस्तै कि हामीले ऋण लिनु पर्यो होइन, अनि पैसाको कारोबार गर्दाखेरि लाग्ने खर्च। जस्तै कि अब ब्याङ्क चार्ज भनेको चाहिँ जस्तै कि हाम्रो ब्याङ्क चार्ज भनेको के हो त भन्दाखेरि ब्याङ्कमा पैसा सुरक्षित राखिदिए बापत, ब्याङ्कले सेवा प्रयोग गरे बापत ब्याङ्कले हाम्रो खाताबाट काट्ने सानो शुल्कलाई चाहिँ के भनिन्छ भन्दाखेरि ब्याङ्क चार्ज भनिन्छ। तपाईँलाई फ्रीमा त राखिदिँदैन नि त उसले, केही न केही अलिकति शुल्क लिन्छ नि त, त्यसलाई भनिन्छ ब्याङ्क चार्ज। अब अर्को छ इन्ट्रेस्ट अन लोन। अब तपाईँले ऋणको ब्याज अथवा तपाईँले पसल सुरु गर्न साथीसँग 500 रुपियाँ सापट्टि लिएको थियो, अब त्यस बापत उसलाई खुसी पार्न हरेक महिना थपेर दिनुपर्ने 10 रुपियाँ ब्याज चाहिँ हाम्रो इन्ट्रेस्ट अन लोन हुन्छ। तपाईँले कसैबाट पैसा लिनुभयो भने त्यसलाई के अरे त्यसको ब्याज त तिर्नुपर्छ नि त, त्यसलाई चाहिँ इन्ट्रेस्ट अन लोन भन्छ। इन्ट्रेस्ट भनेको ब्याज, लोन भनेको त हामीले कसैसँग लिएको सापट्टि पैसा होइन। अब अर्को छ डिस्काउन्ट अन बिल। ल तपाईँ कपडा पसलमा जानुभयो अनि कपडा पसलेले तपाईँलाई के अरे डिस्काउन्ट दियो, मानौँ अब त्यो कपडा पसलेको दोकान हो नि त, हामी भनेको त बिजनेस, अब त्यसको नजरबाट हेर्ने हो भने अब त्यो दोकानेले डिस्काउन्ट दियो भनेपछि उसलाई फाइदा भयो घाटा भयो त भन्दाखेरि सामान लगो होरोसँग हामीलाई फरक सरोकार भएन, तर उसले डिस्काउन्ट दियो भनेपछि त केही छुट दियो नि त, भनेपछि उसलाई घाटा भयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यो उतापट्टि अब सामान बिक्यो भनेर फाइदा भयो भनेर सोच्ने भन्दा पनि हाम्रो 10,000को सामान थियो तर उसले डिस्काउन्ट दियो 5,000 भने 9,500मा 9,000 ल 5,000 डिस्काउन्ट दियो होइन। अब यतापट्टि 9,000मा हाम्रो पाँच लु, 9,000मा पाँच नौ 10,000मा 500 चाहिँ डिस्काउन्ट दियो भने 9,500 तिर्नु पऱ्यो नि त। त्यो 500 त उसलाई बिजनेसलाई घाटा लाग्यो भनेर चाहिँ हामीले बिजनेस तर्फबाट सोच्नुपर्छ, त्यसलाई भनिन्छ डिस्काउन्ट अन बिल। अब अर्को छ discount allowed to a customer. यो भनेको चाहिँ के त भन्दाखेरि बिल छुट दिँदा खर्च भयो भने यो चाहिँ ग्राहकलाई छुट। अब यो भनेको दुईटा उस्तै उस्तै नै कुरा हो। जस्तै कि यो चाहिँ बिल तिर्दा दिएको छुट हो भने यो चाहिँ ग्राहकलाई दिएको छुट हो, कुरो उस्तै उस्तै नै हो होइन। ल अब अर्कोमा जाउँ हामी एक्सपेन्सेस एज रिटर्न अफ। यो भनेको चाहिँ के त भन्दाखेरि लिखितम काटिने खर्च, जस्तै कि पहिले नै भइसकेको ठुलो खर्चलाई अलिअलि गर्दै हिसाबमा हटाउने खर्च। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ अब यो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, यो भनेको चाहिँ के हो त भन्दाखेरि पसल खोल्नुभन्दा धेरै अघि सुरुमा जस्तै कि सोच विचार गर्दा र योजना बनाउँदा लागेको खर्चलाई बिस्तारै हिसाबबाट हटाउनु। यो चाहिँ बुझ्नुभयो नि, जस्तै कि प्रारम्भिक खर्च अनि लिखितम कट्टी पनि भन्छ यसलाई। यो चाहिँ पसल खोल्नुभन्दा धेरै अघि सुरुमा सोच विचार गर्दा र योजना बनाउनु पर्यो नि त, हो त्यसमा लागेको खर्च बिस्तारै हिसाबबाट हटाउनु, त्यसलाई चाहिँ प्रिलिमिनरी रिटर्न अफ भन्छ। भने अर्को बुझ्नु पर्यो हामीले to discount loss and issue of share debenture भन्ने कुरा छ नि, डिभेन्चर रिटर्न अफ। यो भनेको चाहिँ सेयर जारी गर्दा नोक्सानी कट्टी, जस्तै कि पसल ठुलो बनाउन धेरै मान्छेबाट पैसा उठाउँदा सुरुमै सस्तोमा रसिद दिँदा भएको प्राविधिक घाटा कट्टी गर्नु होइन, बिस्तारै हटाउने रहेछ क्या यो रिटर्न अफ भनेको चाहिँ। जस्तै कि सुरुमा चाहिँ हामीले के गरेको हुन्छ भन्दाखेरि यो अब डिस्काउन्ट यो के अरे to discount loss on issue of share, यो भनेको चाहिँ के त भन्दाखेरि पसल ठुलो बनाउन धेरै मान्छेबाट धेरै पैसा उठाउँदा सुरुमै सस्तोमा रसिद दिँदा भएको, सुरुमा त हामीले अब सस्तोमै दिएको हुन्छ नि त होइन, दिँदा भएको प्राविधिक घाटालाई चाहिँ घटाउने अथवा कट्टा गर्ने होइन। अब अर्को छ to underwriting commission written off भनेको चाहिँ के त भन्दाखेरि यो भनेको चाहिँ जस्तै कि हाम्रो पसलको पैसा उठाउने जिम्मा दिने ठुलो एजेन्टलाई दिएको फी हिसाब कटाउनु। जस्तै कि हामीले पैसै उठाउन सकेनौँ भने कसैलाई उठाइदे है भनेर उसलाई तँलाई म यति पैसा दिन्छु उठाइदे है भनेर भन्यौँ भने चाहिँ त्यसलाई भन्दो रहेछ under writing commission written off भन्दो रहेछ होइन। अब अर्को हेरौँ इन्टेन्जिबल एसेट रिटर्न अफ। यो भनेको चाहिँ अमूर्तीय सम्पत्ति खर्च लिखितम काटिने होइन, छुन नमिल्ने तर मद्दत गर्ने सम्पत्तिहरू। अब हेर्नु है, अब त्यस्तो पनि हुन्छ है सम्पत्ति जुन छुन पनि सकिँदैन तर हाम्रो सम्पत्ति चाहिँ सम्पत्ति नै हो। जस्तै के के त भन्दाखेरि goodwill written off. Goodwill written off भनेको चाहिँ के त भन्दाखेरि गुडविल कट्टी। गुडविल भनेको चाहिँ ख्याति। यो भनेको चाहिँ कस्तो भन्दाखेरि इज्जत जस्तो क्या, जस्तै कि हाम्रो पसलको राम्रो नाम र चर्चाको भ्यालु समय अनुसार हिसाबमा कम गर्नु। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कि तपाईँलाई मैले एक्जाम्पल दिएँ, हाम्रो च्यानल सजिलो सिकाइ पहिले जुन लेभलमा त्यसको रेपुटेसन थियो, इज्जत थियो, त्यो घट्यो भने त्यसलाई गुडविल रिटर्न अफ भनिन्छ। अब बढ्यो भने त भइहाल्यो होइन, त्यो भनेको चाहिँ इज्जत जस्तो प्रतिष्ठा भनेर बुझ्दा सकियो। तर बिजनेसमा चाहिँ यसलाई सम्पत्ति खर्च भनेर पनि छुट्याइन्छ अनि हिसाब राखिन्छ है त। ल अब अर्को छ to patent written off. Patent कट्टी। अब प्याटेन्ट भनेको चाहिँ के त, अब यसलाई बुझौँ है त। हाम्रो विशेष प्रकारको मेसिन चलाउने सरकारी अधिकारीको म्याद सकिँदै जाँदा मूल्य घटाउनु, बुझ्नुभयो हो त्यो। अब यहाँ के छ त भन्दाखेरि हाम्रो भनेको पेटेन्ट लिखितम कट्टी पनि भन्छ। अब रिटर्न अफ भन्ने बित्तिकै घटो, भ्यालु घटो भनेर बुझ्दा भयो है। ल अब अर्को छ कपिराइट रिटर्न अफ। अब कपिराइट भनेको चाहिँ के हो त भन्दाखेरि युट्युबमा तपाईँहरूले कपिराइट लाग्यो भन्नुहुन्छ नि, हो त्यस्तै तरिकाले बुझ्न सक्नुहुन्छ। जस्तै कि प्रतिलिपि अधिकार कट्टी, जस्तै कि हाम्रो पसलको लोगो वा गीत अरूले चोर्न नपाउने अधिकार पुरानो हुँदै जाँदा मूल्य कम हुन्छ, बुझ्नुभयो, भ्यालु कम हुँदै जान्छ। अब अर्को छ trademark written off. Trademark written off भनेको चाहिँ के त भन्दाखेरि हाम्रो पसलको ब्रान्ड चिन्हको भ्यालु हिसाबमा घटाउनु, त्यसलाई भनिन्छ ट्रेडमार्क। जस्तै कि लोगो भनेर बुझ्दा पनि भयो होइन। अब अर्को छ to loss on sales of machinery. अब मेसिनरी बिक्रीमा नोक्सानी, जस्तै कि 500मा किनेको पुरानो मेसिन होइन काम नलाग्ने भएर 300मा बेच्दा भएको 200 रुपियाँको घाटा, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि to loss on sales of machinery भन्छ। अब अर्को छ to loss on sales of investment. अब इन्भेस्टमेन्ट मतलब लगानी, बिक्रीमा नोक्सानी, अरूको पसलमा होइन बुझाएको 100 रुपियाँको फिर्ता लिँदा जम्मा 80 रुपियाँ मात्र हातमा लाग्छ भने 20 रुपियाँ घाटा भयो, हो त्यो हो क्या। अब अर्को छ to loss by the fire अथवा आग लागि भएको नोक्सानी, जस्तै कि दुर्भाग्यवश पसलमा आगो लागेर कागतीको बोरा र चिनी लडेर सर्वस्व हाम्रो नष्ट भयो भने त्यो हामीलाई ठुलो घाटा हुन्छ नि त, त्यसलाई भनिन्छ लस बाई फायर। अब आग लागेबाट भएको हामीलाई घाटा। अब अर्को भनेको हामी सिधै यतापट्टि हेरौँ आम्दानीतर्फ। आम्दानीमा चाहिँ के के छन् त भनौँ है त। अब डिस्काउन्ट रिसिभ, अब ठ्याक्कै डिस्काउन्ट रिसिभ मतलब छुट। अब हामीले चिनी अथवा कागती किन्न गयौँ भने 50 रुपियाँको 1 किलो आउँथ्यो भने हामीलाई चाहिँ धेरै किन्दाखेरि 45 रुपियाँ किलो है लैजा भनौँ भने किलोमा 5 रुपियाँ फाइदा भयो नि हो, त्यसलाई चाहिँ हामीले भन्छौँ डिस्काउन्ट रिसिभ भनेर भन्छौँ है त। ल यो त बुझिहाल्नुभयो। अब अर्को छ हाम्रो के छ त भन्दाखेरि यहाँ कमिसन रिसिभ छ होइन त। ल अब अर्को छ कमिसन रिसिभ। कमिसन रिसिभमा चाहिँ के छ त भन्दाखेरि कमिसन रिसिभ भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कि छिमेकीको सुन्तला पनि हाम्रो पसलको अगाडि राखिदिएर बेच्न मद्दत गरे बापत सुन्तला साहुले हामीलाई दिएको खुसीले दिएको पैसालाई चाहिँ हामी कमिसन रिसिभ भन्छौँ। अब अर्को छ appreciative on the fix asset. यो भनेको चाहिँ स्थायी सम्पत्तिको मूल्य वृद्धि। यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कि हाम्रो पसलमा राखेको हाम्रो पसल राखेको जमिन वा ठाउँको डिमान्ड बढेर त्यसको मूल्य पहिलेभन्दा धेरै महँगो र मूल्यवान हुन्छ भने त्यसलाई हामी भन्छौँ एप्रिसिएसन। डिप्रिसिएसन भनेको भ्यालु घट्नु हो भने एप्रिसिएसन भनेको चाहिँ भ्यालु बढ्नु हो। अब अर्को छ ब्याड डेप्ट रिकभरी। जस्तै कि हामीले पैसा चाहिँ पहिले कसैलाई दिएको थियौँ 50,000, त्यो नआउने भएको थियो तर अब आउने भयो, रिकभरी भयो, त्यो पैसा आयो भने चाहिँ त्यसलाई भन्छौँ हामी ब्याड डेप्ट रिकभरी। अब अर्को छ हाम्रो सन्ड्रे अर मेसेलिनियस इन्कम। यो भनेको चाहिँ विविध वा अन्य आम्दानी, जस्तै कि पसलमा खाली बट्टा, पुराना प्लास्टिकहरू, बोराहरू कबाडीलाई बेचेर आएको खुद्रे पैसालाई चाहिँ हामी भन्छौँ सन्ड्रे अथवा मेसेलिनियस इन्कम। मेसेलिनियस भनेको सानो खुद्रा, सानो तिनो क्या। बिजनेसमा हेर्ने हो भने चिया खाएको खर्चहरू हुन्छ नि, त्यसलाई मिसलेनियस एक्सपेन्सेस भन्छ भने हामी यतापट्टि अघि कागतीकै इक्जाम्पल दिँदै थियौँ भने त्यो खाली बट्टा प्लास्टिकहरू कबाडीलाई दिएर आएको आम्दानीलाई मिसलेनियस इन्कम भनिन्छ। अब अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यो भनेको चाहिँ लगानी प्राप्त ब्याज। जस्तै कि हामीले आफ्नो खुद्रुकेको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत ब्याङ्कले खुसी भएर थपिदिएर ब्याज दिन्छ नि, त्यसलाई चाहिँ हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्छौँ। हामीले त इन्भेस्टमेन्ट गरेको हो नि त ब्याङ्कमा, हो त्यो हो क्या। अब अर्को छ रेन्ट रिसिप्ट। रेन्ट रिसिप्ट भनेको चाहिँ भाडा प्राप्त। जस्तै कि हाम्रो पसलको एउटा सानो कुना बेलुकाको समयमा अर्को चटपटे बेच्ने दाइलाई बस्न दिए बापत उताबाट आएको कोठा भाडालाई चाहिँ हामी रेन्ट रिसिप्ट भन्छौँ होइन। अब अर्को छ डिभिडेन्ड रिसिप्ट। अब डिभिडेन्ड रिसिप्ट भनेको चाहिँ लाभांश प्राप्त क्या। जस्तै कि यो भनेको चाहिँ हामीले अर्को एउटा ठुलो बिस्कुट जस्तै कि फ्याक्ट्रीमा केही पैसा सेयर हालेका थियौँ होइन, उसले धेरै नाफा कमाएर हामीलाई बाँडेको नाफाको हिस्सालाई चाहिँ हामी डिभिडेन्ड रिसिप्ट भन्छौँ। अब अर्को छ profit on sales of machinery. अब यो भनेको चाहिँ कस्तो त भन्दाखेरि हामीले 200 रुपियाँमा किनेको एउटा पुरानो चम्चा वा सामान कसैलाई मन परेर उसले 250मा किनिदिँदा भएको 50 रुपियाँ फाइदा चाहिँ हाम्रो हुन्छ प्रोफिट अन मेसिनरी। अथवा हाम्रो मेसिनरीकै एक्जाम्पलमा किन्ने हो भने जस्तै कुटी काट्ने मेसिनलाई हामीले 5000मा किनेको थियौँ भने कसैले ओहो यो त राम्रो रहेछ, म यसलाई के अरे 6000मा किन्छु भनेर भनौँ अनि पैसा दियो भने त्यहाँबाट भएको हाम्रो 1000 रुपियाँ फाइदा चाहिँ profit on sales of machinery भनेर बुझ्नुपर्छ। ल अब अर्को छ तपाईँहरूलाई profit on sales of investment. Profit on sales of investment भनेको चाहिँ के हो त भन्दाखेरि लगानी बिक्रीमा नाफा। जस्तै कि अरूको पसलमा लगाएको 100 रुपियाँको सेयर बढेपछि 150मा बिक्दा भएको 50 रुपियाँ नाफा। जस्तै कि सेयर बजारमा तपाईँहरूले आइपिओ भर्नुहुन्छ होला, त्यहाँनिर 1000 रुपियाँमा भरेको जस्तै कि एक कितालाई 100 रुपियाँ पर्छ, त्यो एक किताको 100 रुपियाँ बढेर 300 रुपियाँ हुन्छ र 200 रुपियाँ फाइदा हुन्छ नि एक किता बापत हो, त्यसलाई चाहिँ हामीले भन्छौँ profit on sales of investment भनेर भन्छौँ। अब अर्को छ ट्रान्सफर फी। यो भनेको चाहिँ के त भन्दाखेरि स्थानान्तरण शुल्क। जस्तै कि कसैले हाम्रो पसलको कागजपत्र आफ्नो नाममा नामसारी गर्न लाग्दा फारम भरे बापत हामीलाई बुझाएको सानो शुल्कलाई चाहिँ हामी ट्रान्सफर फी भन्छौँ। ल यति पनि बुझ्नुभयो होला। ल अर्कोतर्फ जाउँ है त हामी। ल अब यहाँनिर चाहिँ हामी बुझ्छौँ क्यापिटल एन्ड लाइबिलिटी, जस्तै कि पुँजी तथा दायित्व होइन, दायित्व यो यिनीहरू भनेको के हो र सम्पत्तिहरू चाहिँ के के हुन् त भनेर बुझ्नु पर्यो नि त। अब तपाईँहरूलाई एक्जाममा अथवा सरहरूले पढाउँदा पनि यो सबै बेसिक टर्मदेखि त पढाउनुहुन्न होइन, इङ्ग्लिसमै धेरै जसो टर्महरू भन्नुहुन्छ। र तपाईँहरूलाई सबैभन्दा गाह्रो भनेको चाहिँ यो कता चढ्छ भनेर फर्मेट जानेर घोकेर मात्रै पनि हुँदैन क्या। जस्तै कि हाम्रो इन्भेस्टमेन्ट भनेको कुन हो, लोन भनेको कुन हो, रेन्ट भनेको कुन हो, पुँजी भनेको कुन हो, आम्दानी भनेको कता हुन्छ, के के हुन्छ भनेर आउँदैन भने त्यो कुरा त हामीले जान्नु पर्यो नि त। हो, त्यो जान्न चाहिँ हामीले अब यो सबै कुराहरू पढ्दै जान्छौँ र बुझ्दै जान्छौँ है त। ल, सुरुमा अब हामीले यहाँबाट बुझौँ है त, क्यापिटल एन्ड लाइबिलिटिज। क्यापिटल भनेको त पुँजी, पुरै सुरु बिजनेस सुरु गर्नुभन्दा अगाडि हामीले जुन एकमुष्ट पैसा लगाएको हुन्छौँ नि त्यो चाहिँ हाम्रो पुँजी भयो भने लाइबिलिटिज भनेको चाहिँ दायित्व। जस्तै कि तपाईँले कसैको पसलबाट 100 रुपियाँको सामान किनेर ल्याउनु भयो, अनि त्यस पछाडि बाँकीमा किनेर ल्याउनु भयो भने अब त्यो तपाईँले तिर्नुपर्ने छ नि त। हो, त्यो तिर्नुपर्ने चाहिँ तपाईँको दायित्व हुन्छ, त्यसलाई चाहिँ लाइबिलिटिज भनिन्छ। अब यहाँनिर सुरुमा छ सेयर क्यापिटल। अब सेयर क्यापिटल भनेको सेयर पुँजी। जस्तै कि पसल सुरु गर्न तपाईँ र तपाईँका साथीहरूले आफ्नो गोजीबाट हालेको जम्मा कुल पैसा नै लगानी हो, त्यसलाई नै भनिन्छ सेयर क्यापिटल। ल, अब अर्को छ सेकेन्ड नम्बरमा रिजर्भ एन्ड सरप्लस। जस्तै कि रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ के त भन्दाखेरि जस्तै कि गजेडा तथा कोष। यसलाई चाहिँ कस्तो भनेर बुझ्न सकिन्छ भन्दाखेरि जस्तै कि नाफाबाट बचाएको पैसा। जस्तै कि नाफाबाट बचाएको पैसा मतलब कस्तो भन्दाखेरि सेयर प्रिमियम। जस्तै कि पसलको मूल्य बढेर नयाँ साथीलाई आफ्नो पसलको हिस्सा बेच्दा हैन, एक्स्ट्रा महँगो बेचेर आएको बढी नाफा फाइदा। अथवा जस्तो कि कस्तो भन्दाखेरि जस्तै कि तपाईँले कुनै पनि सेयर किन्नु भएको थियो 100मा, अब त्यसलाई चाहिँ हामीले 110मा बेच्न सक्यौँ भने त त्यहाँनिर 10 रुपियाँ त सेयर प्रिमियम भयो नि त। हो, त्यसलाई चाहिँ भनिन्छ हाम्रो सेयर प्रिमियम। ल, यो भनेको पनि बुझिहाल्नु भयो। अर्को छ profit and appropriation credit yeah profit and loss appropriation. यो दिएको छ भने हाम्रो ट्रायल ब्यालेन्समा, अथवा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि जस्तै कि नाफा नोक्सान बाँडफाँड खाता पनि भनिन्छ प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा। अब क्रेडिट भन्ने बित्तिकै चाहिँ हामीलाई उतापट्टि नाफा भयो भनेर बुझ्नु पर्यो होइन। जस्तै कि पसलेले कमाएको नाफा जुन चक्लेट किन्न खर्च नगरी खुत्रुकेमा जम्मा गरेर राखिन्छ नि, त्यसलाई चाहिँ प्रोफिट एन्ड एप्रोसिएसन एकाउन्ट भनिन्छ। जस्तै कि तपाईँले फाइदा भए तापनि त्यसलाई खर्च नगरिकन बचत गरेर राख्नुभएको छ भने त्यसलाई प्रोफिट एन्ड एप्रोप्रिएसन भनिन्छ, जुन चाहिँ क्रेडिट साइडमा हुन्छ होइन। ल, अब अर्को छ हाम्रो क्यापिटल रिजर्भ। अब क्यापिटल रिजर्भ भनेको चाहिँ के त भन्दाखेरि क्यापिटल रिजर्भ भनेको चाहिँ कस्तो भन्दाखेरि पसलको पुरानो मेसिन बेच्दा भएको ठुलो नाफालाई पछि काम लाग्छ भनेर छुट्टै जोगाएर राखेको पैसालाई चाहिँ के भनिन्छ भन्दाखेरि क्यापिटल रिजर्भ भनिन्छ। भन्नुभयो, जोडेर राखेको क्या। जस्तै कि कुनै सामान तपाईँले के अरे एउटा मेसिनरी बेच्नुभयो अरे 50,000को, ल 50,000को एउटा मेसिन बेच्नुभयो अरे, तर तपाईँले पछि त्यो कुनै पनि काममा लाग्न सक्छ भनेर राख्नुभयो भने त्यसलाई चाहिँ हामीले के भनिँदो रहेछ भन्दाखेरि क्यापिटल रिजर्भ भनिँदो रहेछ। क्यापिटललाई बचाएर राखेको भनेर, रिजर्भ भनेको बचाएर राखेको भनेर बुझ्न पनि सक्नुहुन्छ। अर्को छ जेनरल रिजर्भ। अब जेनरल रिजर्भमा चाहिँ के हुन्छ त, के हो त भन्दाखेरि सामान्य सामानहरू जस्तै कि भोलि दुःख पर्ला वा आपतकालीन समयमा काम लाग्छ भनेर नाफाबाट केही पैसा छुट्याएर राखेको खुत्रुकेको पैसा। जस्तै कि अब क्यापिटल रिजर्भ भनेको चाहिँ ठुलो पुँजी राखेको रहेछ भने जेनरल रिजर्भ भनेको चाहिँ सामान्य जोडेर राखेको पैसा होइन, फाइदाहरू भएको बेलामा राखेको सानोतिनो पैसा, थोरै रकम। अब अर्को छ डिबेन्चर प्रिमियम। अब डिबेन्चर प्रिमियम भनेको चाहिँ के हो त भन्दाखेरि अरूसँग ऋण कागज बनाएर पैसा उठाउँदा तोकिएको भन्दा बढी खुसीले दिएको एक्स्ट्रा रकमलाई चाहिँ डिबेन्चर प्रिमियम भनिन्छ। ल, अब अर्को छ क्यापिटल रिडप्सन अनि त्यस पछाडि रिजर्भ। रिडप्सन रिजर्भ भनेको चाहिँ पुँजी फिर्ता जोडिने। मतलब यो भनेको कस्तो त भन्दाखेरि साथीहरूको लगानी फिर्ता गर्नका लागि नाफाबाट अलिअलि गर्दै जोगाउँदै लगेको विशेष पैसालाई चाहिँ क्यापिटल रिडप्सन भनिन्छ। ल, अर्को छ सिङ्किङ फन्ड। अब श्रिङ्किङ फन्ड भनेको चाहिँ के हो त भन्दाखेरि, श्रिङ्किङ फन्ड भनेको चाहिँ कस्तो त भन्दाखेरि, जस्तै कि यो भनेको चाहिँ 5 वर्षपछि पसलको लगानी नयाँ र ठुलो मेसिन किन्नुपर्छ भनेर हरेक महिना नाफाबाट अलिअलि पैसा जम्मा गरेको पैसालाई नै अथवा पैसा हैन, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि हाम्रो श्रिङ्किङ फन्ड भनिन्छ। अब अर्को छ डिभिडेन्ड इक्विलाइजेसन फन्ड। अब लाभांश समानीकरण कोष भनिन्छ। जस्तै कि पसलमा सेयर हाल्ने साथीहरूलाई हरेक वर्ष बराबर नाफा बाँड्न सकियोस् भनेर राखिएको सुरक्षा कोषलाई चाहिँ हामी डिभिडेन्ड इक्वलाइजेसन फन्ड भनिन्छ। अब अर्को छ ओदर रिजर्भ अथवा अन्य पैसा कसरी राखिएका हुन्छ भन्दाखेरि, रिजर्भ भनेको चाहिँ पैसा राखेको क्या, पछि काम लाग्छ भनेर। जस्तै कि कुनै भनेको के अरे हाम्रो ठुलो मेसिनरीहरू किन्न भयो भने, कुनै भनेको सबैलाई बराबर लाभांशको लागि हो भने, कसै कुनै फन्ड कुनै रिजर्भ भनेको चाहिँ हाम्रो के अरे सानातिना के अरे हाम्रो ब्याङ्कमा कुनै घाटा दुःख प्रब्लम आउँछ भनेर राखिएको छुट्याइएको, त्यसलाई चाहिँ हामी रिजर्भ भन्छौँ। अब अर्को छ अरू रिजर्भहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि पसलमा अन्य विभिन्न सानातिना कामको लागि नाफाबाट जोगाएर राखिएको अन्य कोषहरू। नेपालीमा अब रिजर्भ भन्ने बित्तिकै कोष भनेर बुझ्न सक्नुहुन्छ। अब अर्को छ हाम्रो सेक्योर लोन। अब यो सेक्योर लोन भनेको चाहिँ सुरक्षित ऋणहरू, जस्तै कि आफ्नो सामान धितो हैन अथवा ग्यारेन्टी राख्न लिएको ऋण। जस्तै कि अब अर्को चाहिँ सुरुमा छ हाम्रो सेक्योर लोन, मतलबमा के के पर्छ त भन्दाखेरि डिभेन्चर। कसरी भन्दाखेरि जस्तै कि म तिम्रो पैसा पछि ब्याजसहित फिर्ता गर्छु भनी लिखितम कागज दिएर धेरै मान्छेहरूसँग मागेको ऋणलाई डिभेन्चर भनिन्छ। अब त्यो भनेको त हाम्रो सेक्योर भयो नि त, कागजपत्र भइसकेपछि त्यसलाई भन्यो डिभेन्चर, सुरक्षित लोन। अब अर्को छ loan and advance from bank. यो भनेको चाहिँ के हो त भन्दाखेरि ब्याङ्कबाट लिएको ऋण तथा अग्रिम। यो भनेको चाहिँ अब ब्याङ्कबाट आफ्नो जग्गा वा घर देखाएर पैसा तिर्न नसके यो लिनु भनी ब्याङ्कबाट लिएको ठुलो ऋणलाई चाहिँ हामी के भनिन्छ, सेक्योर हुन्छ कि हुँदैन त? हुन्छ नि त। अब त्यहाँनिर तिर्न नसके घर लैजानु जग्गा लैजानु भनेको हुन्छ, त्यो सेक्योर हुन्छ। अब डिभेन्चर पनि पुरै अब हाम्रो लिखितम नै हुन्छ, अब कागजमा लिखितम भइसकेपछि हाम्रो यो सेक्योर भयो। अब अनसेक्योरमा चाहिँ के के पर्छ भन्दाखेरि जस्तै कि तपाईँले कसैलाई अब गाउँघरतिर गएर माग्नु भयो भने होइन, यति के यति दिनको लागि त्यो के प्रमाण हुन्छ, केही प्रमाण हुँदैन, त्यसलाई चाहिँ अनसेक्योर भन्छ, असुरक्षित भन्छ। अब अर्को छ बोन्ड। बोन्ड भनेको चाहिँ के त भन्दाखेरि यो सेक्योरमा हेर्नुहुन्छ भने यहाँनिर थर्ड नम्बरमा बोन्ड छ। अब बोन्डमा चाहिँ के के हुन्छ त भन्दाखेरि जस्तै कि धेरै लामो समयपछि फिर्ता गर्न गरी सरकारी वा ठुलो मान्छेहरूसँग लिखितम रूपमा लिएको पक्का ऋणलाई चाहिँ हामी बोन्ड भन्छौँ। अब अर्को छ ओदर सेक्योर लोन अथवा अन्य सुरक्षित ऋणहरू, जस्तै कि आफ्नो साइकल वा घडी धितो राखेर पसलका लागि सापटी लिएर अरू कुनै ऋण हो, त्यो भनेको त्यहाँनिर चाहिँ कि लिखितम हुनु पर्यो कि घर जग्गा कि कुनै सामान राखेको हुनु पर्यो, त्यसलाई चाहिँ सेक्योर लोन भन्छौँ। भने अनसेक्योर लोनमा चाहिँ असुरक्षित ऋणहरू, जस्तै कि बिना कुनै सामान धितो राखी विश्वासको भरमा लिएको ऋण, जस्तै कि फिक्स्ड डिपोजिट। अब फिक्स्ड डिपोजिटमा के के हुन्छ भन्दाखेरि नियत निक्षेप पनि भन्छ, अथवा यो भनेको चाहिँ के हो त भन्दाखेरि कसैले हाम्रो पसललाई विश्वास गरेर लामो समयसम्म चलाउनको लागि ब्याज पाउने गरी राखिदिएको पैसालाई चाहिँ के भनिन्छ भन्दाखेरि फिक्स्ड डिपोजिट भनिन्छ। अब जस्तै कि तपाईँको कुनै पनि पसल छ होइन, त्यहाँनिर चाहिँ तपाईँको लागि अब के अरे तपाईँको पैसा छ, अब मेरो यति पैसा चलाइदिनु भनेर तपाईँलाई फिक्स्ड डिपोजिट कसैले दियो र ब्याज पाउने गरी राखिदिएको पैसालाई चाहिँ फिक्स्ड डिपोजिट भन्दो रहेछ। अब अर्को छ short term loan from bank. अब ब्याङ्कबाट लिएको अल्पकालीन ऋण जस्तै कि ब्याङ्कबाट थोरै समय केही महिनामा फिर्ता गर्न भनी बिना धितो लगाएर आकस्मिक तरिकाले हाम्रो पैसा लिन्छ हैन, हो त्यसलाई चाहिँ भनिन्छ सर्ट टर्म लोन। अब अर्को छ अरू अथवा ओदर अनसेक्योर लोन। यसमा चाहिँ के के पर्छ त भन्दाखेरि अन्य असुरक्षित ऋणहरू जस्तै कि आफ्नै मिल्ने साथीहरूसँग म भोलि पर्सि नै दिइहाल्छु नि भनेर मागेको सानो सापटी, यसलाई अदर अनसेक्योर लोन भन्न सकौँ। अब अर्को छ करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन। जस्तै कि करेन्ट लाइबिलिटिज मतलब के त भन्दाखेरि तत्कालै अथवा चालु दायित्व तथा व्यवस्थापनहरू होइन, जस्तै कि एक वर्षभित्रै तुरुन्तै तिर्नुपर्ने रकमलाई चाहिँ हाम्रो चाहिँ करेन्ट लाइबिलिटिज भनिन्छ। अब चालु दायित्वमा चाहिँ के के हुन्छ जस्तै कि बिल पेएबल, अकाउन्ट पेएबल। अब यो भनेको चाहिँ के त भन्दाखेरि जस्तै कि तिर्नुपर्ने बिलहरू, जस्तै कि बजारबाट चिनी तेल ल्यायौँ तर पैसा तिर्न बाँकी छ, पसलेले दिएको त्यो तिर्नुपर्ने बिललाई चाहिँ बिल पेएबल अथवा एकाउन्ट पेएबल भनिन्छ। अब यो तिर्नुपर्ने हो नि त, पेएबल भन्ने बित्तिकै तिर्नुपर्ने, त्यो त एक वर्षभित्रमा त तिर्नुपर्ने हो नि त, त्यो लामो समयसँग लागि त हुँदैन नि त, केही समयको लागि बाँकी ल्याएको, जस्तै कि तपाईँले दोकानहरूबाट पनि ल्याउनुहुन्छ नि त। ल अब अर्को छ सन्ड्रे क्रेडिटर। अब सन्ड्रे क्रेडिटर मतलब के त भन्दाखेरि जस्तै कि ती बजारका पसले दाईहरू हैन, जसलाई हामीले कागती र चिनीको पैसा बुझाउन बाँकी छ तिनीहरूलाई चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ सन्ड्रे क्रेडिटर भन्छ हैन, अथवा विविध साहु। अनि अर्को छ ब्याङ्क ओभरड्राफ्ट। अब ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ के हो त भन्दाखेरि यदि तपाईँको ब्याङ्कमा 10,000 पैसा छ र तपाईँलाई के अरे यदि 15,000 चाहियो र ब्याङ्कले दिन्छ तपाईँको विश्वासको आधारमा भने त्यो पैसा 15,000मा तपाईँको त्यो 5,000लाई चाहिँ ब्याङ्क ओभरड्राफ्ट भन्छ। ल अब अर्को छ इन्कम रिसिभ इन एडभान्स। अब इन्कम रिसिभ इन एडभान्स मतलब यो भनेको चाहिँ के त भन्दाखेरि तपाईँले कुनै पनि काम गरे बापत गर्नुभन्दा अगाडि नै पैसा पाउनुहुन्छ भने त्यसलाई इन्कम रिसिभ इन एडभान्स भन्छ। जस्तै कि एकजना अङ्कलले भोलि जस्तै कि एकजना अङ्कलले हैन भोलिको जस्तै कि भोलिको भोजको लागि आजै जुसको पैसा हैन एडभान्समा दिनुभएको रकमलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि इन्कम रिसिभ इन एडभान्स। जस्तै कि कुनै व्यक्तिले भोलि म जुस खान्छु है भनेर अगाडि नै पैसा दिन्छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि एडभान्स अथवा इन्कम रिसिभ इन एडभान्स भन्छ। अब अर्को छ अनक्लेम डिभिडेन्ड। अब डिभिडेन्ड मतलब के त लाभांश। अब के अरे लिन बाँकी क्या, अनक्लेम हामीले के अरे डिभिडेन्ड चाहिँ छ तर लिन बाँकी छ भन्दाखेरि दाबी नगरीको लाभांश। जस्तै कि पसलमा सेयर हालेको एकजना साथी आफ्नो नाफाको पैसा लिन अझैसम्म नआएको पसलमै रहेको उसको पैसालाई चाहिँ अनक्लेम डिभिडेन्ड भन्छ। अब अर्को छ premium on redemption of debenture. यो भनेको चाहिँ के त भन्दाखेरि डिभिडेन्ड फिर्ता गर्न लाग्ने प्रिमियम। जस्तै कि ऋण दिने मान्छेलाई पैसा फिर्ता गर्दा तिमीले गाह्रो साह्रोमा सघायौ भनेर थपेर दिने बाचा गरिएको एक्स्ट्रा पैसालाई चाहिँ हामी premium on redemption of debenture भनिन्छ। अब अर्को छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा आउटस्ट्यान्डिङ ड्यु पेएबल, यिनीहरू चाहिँ जस्तै कि तिर्न बाँकी खर्चहरू, जस्तै कि भुक्तानी हुन बाँकी खर्च, जस्तै कि हाम्रो तिर्न बाँकी खर्च क्या, जस्तै कि हामीले कसैलाई तिर्नु पर्ने थियो तर तिरेका छैनौँ भने चाहिँ, जस्तै कि कागती निचोर्ने भाइलाई यो महिनाको ज्याला दिन अझै बाँकी भएको रकम क्या, तिर्न बाँकी पैसालाई चाहिँ आउटस्ट्यान्डिङ ड्यु पनि भन्छ अथवा पेएबल भनेको पनि तिर्न बाँकी नै हो। अब अर्को छ प्रोभिजन अथवा व्यवस्थाहरू। अब व्यवस्थाहरू भनेको चाहिँ के त भन्दाखेरि भोलि हुन सक्ने खर्चहरूको लागि आजै पैसा छुट्याइएको, जस्तै कि प्रोभिजन फर ट्याक्स। अब यहाँ हेर्नु है, यहाँ कहाँनिर भन्दाखेरि यहाँनिर। अब प्रोभिजन फर ट्याक्समा के चाहिँ पर्छ त भन्दाखेरि जस्तै कि यहाँनिर प्रोभिजन फर ट्याक्समा चाहिँ जस्तै कि करका लागि व्यवस्था, जस्तै कि सरकारलाई कर ट्याक्स बुझाउनु पर्छ भनेर आजै नाफाबाट अलिकति पैसा छुट्याएर जोगाएर राख्नु, त्यसलाई भन्छ प्रोभिजन फर ट्याक्स। अर्को भनेको प्रपोज डिभिडेन्ड भनेको के त भन्दाखेरि घोषित लाभांश, जस्तै कि पसलमा लगानी गर्ने साथीहरूलाई यति नाफा बाँड्छौँ है भनेर दिनका लागि छुट्याएको पैसा। अब अर्को छ provision for employees provident fund, कर्मचारी सञ्चय कोष व्यवस्था, जस्तै कि पसलमा काम गर्ने दाइ बुढो भएपछि काम लाग्छ भनेर उसको लागि जोगाइदिएको पैसालाई चाहिँ provision for employees provident fund भन्छ। यो कुरा जानिराख्नु है, कुन कुन टर्मलाई के भन्छ भनेर थाहा भएपछि यो नाफा हो कि आम्दानी हो कि खर्च हो कि दायित्व हो कि भन्ने कुरा थाहा हुन्छ। ल अब अर्को कुरा हेरौँ है त। अब अर्को छ हाम्रो पेन्सन फन्ड। अब पेन्सन फन्ड भनेको के त भन्दाखेरि पेन्सन कोष, जस्तै कि कामदार दाइले अब जस्तै कि अवकाश पाएपछि, काम छाडेपछि अथवा काम छाडेपछि महिना महिनामा दिने गरी जम्मा गरिदिएको रकमलाई चाहिँ हामी पेन्सन फन्ड भन्छौँ है त। अब अर्को छ बोनस पेएबल टु इम्प्लोइज। अब कर्मचारीलाई तिर्ने बोनस, जस्तै कि पसलमा धेरै नाफा भएपछि कामदार भाडालाई तिहारमा होइन, तिहारमा एक्स्ट्रा पैसा दिन्छु भनेर राखेको रकम, त्यसलाई चाहिँ बोनस, जस्तै कि दसैँ तिहार अब छठहरूमा दिन्छ नि बोनसहरू, जस्तै कि हो यस्तोलाई चाहिँ हामी bonus payable to the employees भनिन्छ। अब अरू प्रोभिजनहरू भनेको चाहिँ के त अन्य व्यवस्थापनहरू, जस्तै कि भोलि पसलमा हुने सक्ने कुनै सानातिना खर्चहरूको लागि आजै गरिने तयारीलाई चाहिँ हामी के भन्छौँ, ओदर प्रोभिजन। अब एसेट, अब समूहतर्फ, अब एसेट अथवा सम्पत्तितर्फको हेरौँ है त, के कस्ता सम्पत्तिहरू भनेको चाहिँ हाम्रो फिक्स सम्पत्ति हो होइन, कस्ता कस्ता कुराहरू चाहिँ इन्भेस्टमेन्टमा पर्छन्, कस्ता करेन्ट एसेटमा पर्छन्, मतलब यिनीहरू सम्पूर्ण कुराहरू बुझ्नु है त। सुरुमा छ फिक्स एसेट। फिक्स एसेट भनेको चाहिँ के त भन्दाखेरि स्थिर सम्पत्ति, जस्तै कि धेरै वर्षसम्म प्रयोग हुने बलियो सामानहरू, जस्तै कि के के त भन्दाखेरि fix deposit into the bank, जस्तै कि ब्याङ्कमा रहेको मुद्दती निरपेक्ष अथवा ब्याङ्कमा 5 वर्षसम्म निकाल्न नमिल्ने गरी ब्याज कमाउन जम्मा गरेर राखिने आफ्नै ठुलो पैसालाई चाहिँ फिक्स डिपोजिट इन्टु ब्याङ्क भनिन्छ। अब अर्को छ गुडविल। गुडविल भनेको त अघि मैले भनिहालेँ इज्जत जस्तै, जस्तै कि हाम्रो कागती पानी एकदमै मिठो छ र भनेर गाउँघरतिर फैलिएको राम्रो नाम र इज्जत, यो पनि एउटा सम्पत्ति हो। अब अर्को छ land and building. Land and building भनेको चाहिँ के त, जस्तै कि जग्गा र भवन, जस्तै कि हाम्रो पसल रहेको आफ्नै जग्गा जमिन र त्यसमा बनेको सानो घर वा टहरो, त्यसलाई भनिन्छ ल्यान्ड एन्ड बिल्डिङ। यो भनेको पनि हाम्रो एक वर्षभन्दा धेरै लामो समय चल्न सक्छ नि त, जुन कुरा चाहिँ एक वर्षभन्दा बढी चल्छ। अब प्लान्ट एन्ड मेसिनरी, जस्तै कि प्लान्ट तथा मेसिनरी मतलबमा कागतीको रस निकाल्ने किनिएको ठुलो र बलियो जस्तै कि इलेक्ट्रोनिक मेसिन, त्यसलाई भनिन्छ मेसिनरी, प्लान्ट एन्ड मेसिनरी। अब इक्विपमेन्ट एन्ड टुलमा मतलब उपकरण तथा औजारहरू, जस्तै कि कागती काट्ने चाकु होइन, अनि अर्को भनेको आइस फुटाउने हतौडा र जुस चलाउने ठुलो चम्चा, यिनीहरू भनेको चाहिँ इक्विपमेन्ट एन्ड टुलमा परे होइन। अब अर्को छ फर्निचर एन्ड फिक्स्चर। अब फर्निचर एन्ड फिक्स्चरमा चाहिँ के त भन्दाखेरि जस्तै कि ग्राहकहरू बस्ने बेन्च, कुर्सी, टेबल र बत्ती जडान गरिएको ठाउँ, यसलाई भनिन्छ फर्निचर एन्ड फिक्स्चर। यो पनि भनेको हाम्रो फिक्स एसेट हो। अब अर्को छ डेभलपमेन्ट प्रोपर्टिज। यो भनेको चाहिँ विकासाधीन सम्पत्ति, जस्तै कि पसललाई अझ ठुलो बनाउने जग्गा होइन, जस्तै कि जग खनेर आधा मात्र बनिसकेको नयाँ कोठा होइन, यो भनेको नि हाम्रो फिक्स एसेट हो। अब प्याटेन्ट, ट्रेडमार्क एन्ड डिजाइन, यो भनेको चाहिँ के त भन्दाखेरि हाम्रो पसलको ब्रान्ड, लोगो र कसैले चोर्न नमिल्ने जुन बनाइएको विशेष आइडिया हो। जस्तै कि हाम्रो सजिलो सिकाएको 2081 को ओल्ड is गोल्डको लोगो छ नि त, त्यो भनेको चाहिँ सजिलो सिकाएको आफ्नै ब्रान्ड हो, ट्रेडमार्क अथवा प्याटेन्ट, ट्रेडमार्क अथवा डिजाइन हो। अब अर्को छ लाइफ स्टोक। लाइफ स्टोक भनेको त के छ भन्दाखेरि पशुधन। यो भनेको चाहिँ जस्तै कि पसलको कामको लागि वा सामान ओसार्न पालेको आफ्नै घोडा वा भैँसी जनावरहरू, यो भनेको चाहिँ त्यो हो क्या, उसको भेकल्स तरिकाको हो क्या। अब अर्को छ भेकल्स। अब भेकल्समा सवारी साधनहरू जस्तै कि बजारबाट कागती ओसार्न किनिएको जस्तै स्कुटी बाइक छ भने चाहिँ यो भनेको चाहिँ हाम्रो भेकल्समा पर्यो। यो भनेको नि हाम्रो फिक्स सम्पत्ति नै हो नि त बिजनेसको। ल अब अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के त भन्दाखेरि लगानी, पैसा बढाउनु, अरू ठाउँहरूमा लगाएको रकम। अब इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटी भनेको चाहिँ यो चाहिँ के त भन्दाखेरि सरकारी धितो पत्र लगानी, जस्तै कि सरकारको खुत्रुकेमा ब्याज पाइने गरी विशेष गरेर जम्मा गरिएको हाम्रो पैसालाई भनिन्छ इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज। अब अर्को छ investment in share and debenture bond. यो भनेको चाहिँ के त भन्दाखेरि सेयर र डिबेन्चरमा लगानी, जस्तै कि छिमेकीको बिस्कुट फ्याक्ट्रीले नाफा कमाउँदा आफूले पनि पाउने गरी उसको फ्याक्ट्रीमा हालेको पैसा है त। जस्तै कि आधी आधी ला मेरो पनि यो पैसा यति हाल, तँलाई फाइदा आयो भने मलाई पनि यसको यति पर्सेन्ट they है भनेर हालेको चाहिँ इन्भेस्टमेन्ट होइन। अर्को छ करेन्ट एसेट। अब करेन्ट एसेट मतलब के त भन्दाखेरि चालु सम्पत्तिहरू जुन चाहिँ एक वर्षसम्मको लागि, जस्तै कि यो भनेको चाहिँ के के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट इन्क्योर्ड अन इन्भेस्टमेन्ट, जस्तै कि लगानीमा बाँकी ब्याजहरू क्या, जस्तै ब्याङ्कमा राखेको पैसाको ब्याज पाक्यो तर हाम्रो हातमा आउन बाँकी भएको पैसा, यसलाई चाहिँ इन्ट्रेस्ट एक्वार्ड अन इन्भेस्टमेन्ट भन्छ। अब स्टोर एन्ड स्पेयर पार्ट्स मतलब यो भनेको चाहिँ के त भन्दाखेरि मेसिन बिग्रदा होइन, मेसिन बिग्रदा जस्तै कि हाम्रो के हुन्छ फेर्नलाई राखिएको एक्स्ट्रा नट बल्टु र साना सामानहरूलाई चाहिँ स्टोर एन्ड स्पेयर पार्ट्स भन्छ। अब अर्को छ लुज टुल्स अथवा साना औजारहरू, जस्तै कि मेसिन कस्न, टेबलको जस्तै कि घर्रा राखिएका साना रेन्च र स्क्रु ड्राइभरहरू, यसलाई भन्छ लुज टुल। यसलाई पनि यो पनि करेन्ट एसेट हो, जस्तै कि चालु हाम्रो सम्पत्ति। अब अर्को छ work in progress. Work in progress भनेको चाहिँ के त भन्दाखेरि काम प्रक्रियामा रहेको वस्तु, जस्तै कि चिनी र पानी घोलेर तयार भइसकेको तर कागती निचोर्न बाँकी रहेको आधा बनेको जुस, यसलाई चाहिँ वर्क इन प्रोग्रेस, पुरै काम पनि सकिएको छैन, आधीमै छ, वर्क इन प्रोग्रेस हैन। अब अर्को छ सन्ड्रे डेप्टर। अब सन्ड्रे डेप्टर भनेको चाहिँ के त भन्दाखेरि विविध देनदार, यो भनेको चाहिँ ती पसल ग्राहक वा साथीहरू जसले जुस त खाए तर पैसा भोलि दिन्छु भनेर भनेका छन्, उनीहरूबाट पैसा उठाउन बाँकी छ नि त, हो बाँकी छ, तिर्नुपर्ने तिनीहरू क्रेडिटर भयो भने हामी लिनुपर्ने छौँ, त्यसलाई डेप्टर भनिन्छ। अब अर्को छ बिल्स रिसिभेबल। अब हामीले अघि पेएबल चाहिँ हाम्रो करेन्ट लाइबिलिटी थियो भने बिल्स रिसिभेबल भनेको चाहिँ प्राप्त गर्न बाँकी बिलहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि करेन्ट एसेट अथवा प्राप्त गर्न बाँकी खाता, जस्तै कि खातामा लेखिएको अरू मान्छेबाट पसलेले उठाउन बाँकी रहेको कुल रकम। अब अर्को छ क्यास इन ह्यान्ड, मतलब हातमा नगद, जस्तै कि आज पसलेले गल्ला हैन अथवा काउन्टरमा जम्मा भई नोट र सिक्काहरूको रुपैयाँ रहेको प्रत्यक्ष पैसा कति छ त हातमा पैसा, क्यास इन ह्यान्ड मतलब आज कति कमायो अथवा कति छ त हातमा क्यास पैसा भनेको। अब क्यास एट ब्याङ्क भनेको ठ्याक्कै ब्याङ्कमा नगद, हाम्रो पसलको नाममा ब्याङ्कको खातामा सुरक्षित राखिएको पैसा। अब अर्को छ प्रिपेड एक्सपेन्सेस हैन। प्रिपेड एक्सपेन्सेस मतलब के त भन्दाखेरि अगाडि नै गरिसकेको खर्च पनि हाम्रो सम्पत्ति हुन्छ क्या। कस्तो भन्दाखेरि तपाईँ अहिले जेठ महिना हो भने असारको पनि कोठा भाडा तपाईँले तिरिसक्नु भयो भने त्यो त हाम्रो सम्पत्ति भयो नि त, किन भन्दाखेरि अलरेडी पैसा तिरिसकेको छ, अब बस्न त बाँकी छ नि त, भने त्यो हाम्रो सम्पत्ति। जस्तै कि घरबेटी साहुलाई अर्को महिनाको कोठा भाडा अहिले नै एडभान्समा बुझाइदिएको पैसालाई चाहिँ हामी प्रिपेड एक्सपेन्सेस भन्छौँ है। अब यो प्रिपेड एक्सपेन्सेसको कुरा पनि हाम्रो भनेको करेन्ट एसेट्स हो भनेर बुझिहाल्नु भयो। कति कुराहरू करेन्ट एसेट्स हो, कति इन्भेस्टमेन्ट हो, कति भनेको फिक्स एसेट भन्ने कुरा बुझ्नुभयो। अब अर्को छ लोन एन्ड एडभान्स। अब लोन एन्ड एडभान्स भनेको चाहिँ के त भन्दाखेरि ऋण तथा पौष्टिकहरू। यो भनेको चाहिँ यहाँ चाहिँ के के पर्छन्, मतलब advance and loan to the subsidies. यो भनेको चाहिँ सहायक कम्पनीहरूलाई दिएको ऋण, जस्तै कि हाम्रो पसललाई मद्दत गर्ने सानो बरफ पसल चलाउने भाइलाई हाम्रो आफैले दिएको सापट्टि पैसा क्या, अरूलाई पनि हामीले सहयोग गरेको क्या हो। अब जस्तै कि अनि अर्को भनेको छ प्रिपेड एक्सपेन्सेस। अब प्रिपेड एक्सपेन्सेस यहाँ पनि पर्यो। यहाँ चाहिँ जस्तै कि अग्रिम भुक्तानी गरिएका खर्चहरू, जस्तै कि माथिको जस्तै काम गर्नुभन्दा अगाडि नै कसैलाई बुझाइदिएको एडभान्स पैसालाई चाहिँ प्रिपेड एक्सपेन्सेस भन्छ। अब अर्को छ एडभान्स ट्याक्स पेड। अब एडभान्स ट्याक्स पेड भनेको चाहिँ हामीले अगाडि नै एडभान्समा तिरेको क्या, जस्तै कि माथिको प्रिपेड जस्तै कि अग्रिम आयकर भुक्तानी, जस्तै कि सरकारलाई वर्षको अन्त्यमा बुझाउनु पर्ने कर अहिले अलिअलि गर्दै अगाडि नै बुझाइदिएको रकमलाई चाहिँ हाम्रो एडभान्स ट्याक्स पेड भन्छौँ। अनि अब अर्को छ मिसिलिनियस एक्सपेन्डिचर। अब यो भनेको चाहिँ विविध खर्चहरू, जस्तै कि पहिले नै भइसकेको तर बिस्तारै काटिने खर्च। अब प्रिलिमिनरी एक्सपेन्सेस मतलब प्रारम्भिक खर्च, जस्तै कि पसल खोल्नुभन्दा अगाडि होइन, के छ त भन्दाखेरि जस्तै कि जग हाल्दा र कानुनी कागज बनाउँदा लागेको सुरुवाती खर्च, यसलाई भन्छ प्रिलिमिनरी एक्सपेन्सेस। यो पनि हाम्रो के हो त भन्दाखेरि आम्दानीमै पर्छ अथवा सम्पत्तिमै पर्छ। अब अर्को छ अन्डर राइटिङ कमिसन। यो भनेको चाहिँ के त भन्दाखेरि पसलको सेयर बिकाउन मद्दत गर्ने एजेन्ट दाईलाई सुरुमा दिएको कमिसन रकम। अब अनि अर्को छ ब्रोकरेज। ब्रोकरेज भनेको के त भन्दाखेरि पसलका लागि जग्गा खोजिदिने, जस्तै कि खोजिदिने दलाल दाईलाई दिएको पैसा होइन। अनि अर्को छ discount on issue of share debenture, जस्तै कि सेयर डिभेन्चर जारी गर्दा छुट, जस्तै कि मान्छेहरूसँग पैसा उठाउँदा 100को रसिद 90 रुपियाँमा दिँदा सुरुमा छाडिदिएको 10 रुपियाँलाई चाहिँ हामी discount on issue of share अथवा डिभेन्चर पनि भन्छौँ। अब अर्को छ loss on issue of debenture पनि भन्छौँ। अब loss on issue of debenture भनेको चाहिँ के त भन्दाखेरि डिभेन्चर जारी गर्दा घाटा, जस्तै कि ऋण लिँदा पछि फिर्ता गर्ने बेला बढी पैसा थपेर दिनुभन्दा भएको प्राविधिक घाटालाई चाहिँ भन्छौँ हामी loss on issue of debenture. अब अर्को छ profit and loss appropriation debit. अब अघि हाम्रो यहाँ सुरुमा क्रेडिटमा थियो, जस्तै कि यहाँ profit and appropriation credit, reserve and सरप्लसमा भने यो चाहिँ यहाँ लास्टमा के छ त भन्दाखेरि profit and loss appropriation debit भनेको छ। यो भनेको चाहिँ के त भन्दाखेरि यदि पसल चलाउँदा फाइदा हुनुको साटो उल्टो घाटा भयो र खुत्रुके रित्तियो भने त्यसलाई जोगाउने ठाउँ भनेको हाम्रो त्यसलाई भनिन्छ प्रोफिट एन्ड लस एप्रोसिएसन। ल अब अर्को हेरौँ है त। यिनीहरू त त्यति साह्रो एक्सप्लेनेसन पनि गर्नु पर्दैन होला, अगाडि नै मैले यो हाम्रो इन्भेस्टमेन्ट भनेको के हो यिनीहरू सम्पूर्ण कुराहरूको अगाडि नै एक्सप्लेन गरिसकेको छु, अथवा तपाईँहरूले यसलाई फेरि एकचोटि पनि रिकल गर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर है त। ल अब धेरै छ, अर्को पनि हामी हेरौँ है त। अर्को के छ त अब बाँकी रहेको हाम्रो यति जानिसकेपछि त लगभग लगभग अधिकांश हामीले धेरै कुरा जानिहाल्यौँ। अब हेरौँ है त, इन्भेस्टमेन्ट भनेको पनि हामीले धेरै कुरा हाम्रो अकाउन्टको टर्ममा युज हुने कुराहरू हामीले सबै हेरौँ। ट्याक्स, भ्याटदेखि लिएर कस्टम ड्युटिज सम्पूर्ण कुरा, फाइनेन्सियल स्टेटमेन्टहरू दिएर सम्पूर्ण कुरा धेरै हेर्दैछौँ। ल अब यहाँनिर पनि त्यही नै कुरा रहेछ, यो पनि तिनै कुराहरू नै छन्, जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै कि एकाउन्ट पेएबल भनेको के हो, स्यालेरी एन्ड वेजेस, यी कुराहरू त अघि हामीले हेरिसकेका छौँ। जस्ट यो चाहिँ फर्मेट अनुसार चाहिँ मैले गरिदिएको थिएँ होइन। ल यति आजको लागि हामी यति नै गर्नुपर्छ। यति पढ्नुभयो भने तपाईँहरूले लगभग लगभग धेरै नै के अरे बुझिसक्नुभयो। यति बुझ्नुभयो भने त लगभग लगभग ओभरअल अकाउन्टको जुनै पनि टर्महरू तपाईँले बुझ्न सक्नुहुन्छ। यति बुझेपछि त मजाले हुन्छ। अब आजको यो भिडियो पछि तपाईँले मल्टी स्टेटमेन्ट, ब्यालेन्स सिट होइन, जहाँ एसेट, लाइबिलिटी र क्यापिटलको कम्प्लिट फाइनेन्सियल पोजिसन देखाउन सक्नुहुन्छ होइन। अब यति बुझिसकेपछि त कुन कता राख्ने भनेर मजाले गर्न सक्नुहुन्छ होइन। ट्रेडिङ एकाउन्ट जहाँ जस्तै कि जहाँ ग्रस प्रोफिट होइन क्यालकुलेट हुन्छ, यो पनि तपाईँले बुझिसक्नुभयो। अब त्यस पछाडि कतापट्टि के अरे हाम्रो कुन कुराहरू चढ्छ, कतापट्टि हाम्रो के अरे अफिसमा आएको खर्चहरूदेखि लिएर कुन फ्याक्ट्रीका खर्चहरू सम्पूर्ण कुराहरू जानिहाल्नुभयो। अब त्यस पछाडि अर्को भिडियोमा तपाईँहरूलाई म यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र के अरे सर सिकाइदिनु भन्नुहुन्छ भने मल्टी स्टेटमेन्ट, अनि त्यस पछाडि अर्को भनेको ब्यालेन्स सिट, फाइनेन्सियल स्टेटमेन्टहरू, जस्तै कि यहाँनिर तपाईँहरूको trading account, PL account, balance सिटको कुराहरू, अनि त्यस पछाडि अनएडजस्टमेन्ट ट्रायल ब्यालेन्स, यी सम्पूर्ण कुराहरूको म बृहत भिडियो लिएर आउँछु है त। ल भिडियो मन पर्यो भने सब्स्क्राइब गरेर जोडिन चाहिँ हामीसँग नबिर्सिनु होला। ल यो भिडियो कसलाई इम्पोर्टेन्ट छ तपाईहरुको साथीहरुलाई पनि सेयर गर्न नबिर्सिनु होला है त।